हेलो हेलो गाइज, म चाहिँ आज सिन्धुली गढीमा छु। हामी स्कुलबाट आएको। यहाँ भ्लग म्यामहरूलाई भ्लग चाहियो रे। यहाँ म्यामहरू टुइकाटुइ हिँड्दै हुनुहुन्छ। हामी कहाँ कहाँ पुग्छौँ ल भनिदिनु पऱ्यो रोजी मिस।
गढी सिन्धुली गढी दरबारमा छौँ अहिले। अब हामी हलेसी महादेवको मन्दिर जाँदैछौँ।
हजुर, यहाँ पनि त टुडी खेल रहेछ त। अनि टुडी खेल हाम्रो स्कुल बस, ए स्कुल बस भन्न आएछ। हामी टुर जाने बस हो यो। सरहरू हुनुहुन्छ अगाडि अगाडि, पछाडि पनि आइरहनु भएको छ। खै त हाम्रो टिम कता पुग्यो? हाम्रो टिम भेट्नै गाह्रो पर्यो, गाह्रो पर्यो। यहाँ दिपक सर यार, हेत्तेरिका खतम, कहाँ पुगेको? म यहाँ खोज्दा खोज्दै कताबाट हो र गाडीलाई अहिले किचकाच पार्दैन नि त फेरि। ल गढीमा आइसक्यौँ। यहाँबाट अब फेरि पार्किङ ठाउँमा छ अहिले। पार्किङ गरेपछि केही समयपछि हामी माथि गढी सङ्ग्रहालय पनि छ। अनि त्यसपछि यो चाहिँ सिन्धुली गढी होइन, मकवानपुर गढी पछिको ठुलो गढी रे भन्छ नि यसलाई होइन। ल पार्किङ स्थलमा जताभावी फोहोर मैला नगरी। सिद्ध बाबा मन्दिर, सानो गढी जाने बाटो। ल हामी सानो गढी चाहिँ नजाला जस्तो छ यसपालि। ओके ल अब गढी पुगेपछि भेटघाट गर्नुपर्छ। अहिलेलाई हाम्रो म्यामहरू त्यहाँ अगाडि पुगेर लड्नु भएछ है गाइस, लडिरहनु भएको छ। खै गीता मिस, यहाँनिर यो लड्ने मान्छे चाहिँ हाम्रो मिस हो होइन। सुरुमै यहाँ आएर पिङ पनि खेल्न भ्याउनु भइसक्यो। गीता मिस फेरि एकचोटि जानु त, फेरि एकचोटि जानु ल। ल त्यस्तो मिलेन। अनु म्याम हुनुहुन्छ यहाँनिर। फटाफट जानु पर्यो, फटाफट, अहिले छुट्टिन्छ। गढीमा हामी पहिला नै आएको थियो आउन चाहिँ। अब यहाँनिर कलाघर म्युजियम छ, म्युजियममा पनि छिर्नुपर्छ। जेल घर र अदालत। अनि त्यसपछि पहिला पनि आएको थियो घुम्नलाई आउन चाहिँ, तर यिनीहरू चाहिँ बनेको थिएन। अहिले चाहिँ बन्दै रहेछ, कुनै बन्दै रहेछ, कुनै बनिसकेको रहेछ। अनि त्यसपछि मार्केटमा नयाँ भ्लग बनाउँदै हुनुहुन्छ है हाम्रो दाइले, new vlogger on the market. म चाहिँ पुरानै हो, म चाहिँ पुरानै हो। दाइ अगाडि अगाडि हुनुहुन्छ। ल हाम्रो सरहरू पनि यो जेल घर र अदालत, ए जेल घरमा छिरिदिनु भएको तपाईँहरू? यो चाहिँ जेल घर, यहाँ चाहिँ जेल घर अदालत, यहाँ मुद्दा मामिला, यहाँभित्र के मुद्दा मामिलाहरू चाहिँ छिनोफानो गर्ने ठाउँ रहेछ। तर हामी त्यहाँ माथि चाहिँ, यो माथि चाहिँ जाँदैनौँ। यो माथि नगइकन फटाफट आफ्नो बाटो तताउने हो। दिपक सरहरू कता जानुभएछ? खै यो मान्छे को होला हेरेर पत्ता लगाउनु होला तपाईँहरूले। यहाँनिर कृष्ण विक्रम थापा है खल्चा। अब मैले यहाँ दिपक सर नै भेटिरहेको छैन, कहाँ गयो भयो त मान्छेहरू। ए सर खोइ त हाम्रो टोली घुमिरह। ए फोटोसोटो यसो यताउता हुन्थ्यो होला, खोइ त।
तपाईँहरू कहाँबाट आउनुभएको?
यहाँनिर इटहरी
हामी हेटौँडा।
हामी हेटौँडाबाट। यहाँको वातावरण कस्तो राम्रो लाग्यो, रमणीय वातावरण छ, एकदम डाँडामा हो यो चाहिँ होइन। अब काजी वंशराज पाण्डे फोटो सेसन गर्ने ठाउँ पनि छ, फोटो खिच्ने ठाउँहरू पनि छ होइन। हामी चाहिँ ठुलो गढीमा युद्ध सङ्ग्रहालयमा आइपुग्यो, जहाँ चाहिँ अत्याधुनिक हात हतियारहरू राखेका छन्। अब चाहिँ हामी यहाँ माथि चढ्नेवालामा छौँ। खै त भिडियो बनाउनु त नभए।
कस्तो राम्रो आइरह्यो।
छैन
हेर्ने कि जे भाइ
नि त अनि। ल हामी गढीको सबैभन्दा अग्लो डाँडामा आइपुग्यौँ। अनि सास फुल्यो। सासै फेरि नफेरिकन हिँड्नु पर्ने, तर लामो सास फेरियो।
ल सास नफेरिकन त्यो भर्याङ चढ्नुपर्ने रहेछ अघि, तर हामीले त्यो भर्याङ सास नफेरिकन चाहिँ चढ्न सकेनौँ। हामी यता हिँडिरहेका छौँ, अमर सर, दिपक सर अगाडि हुनुहुन्छ। यहाँबाट आधी घन्टामा निस्किने कुरा थियो हाम्रो, आधी घन्टा चाहिँ भइसकेको जस्तो लाग्यो। अब यहाँनिर यो भर्याङबाट ओर्लिन चाहिँ एकदम अलिक कठिनै हुन्छ। ल हेर्नु, सकिँदैन सास नफेरिकन त, खुट्टा कामिहाल्छ नि। अघि दौडेकोले त खुट्टा कामिहाल्छ नि। ल लगभग अब हाम्रो गढीको घुमाइ यति नै हो, होइन? थिएन, यही त हो गढी। ल अरू केही छैन। यति नै हो यहाँ गढीको घुमाइ चाहिँ। अनि त्यसपछि अब हामी यहाँबाट अगाडि निस्किन्छौँ, बिचमा खाना खान्छौँ, अनि त्यसपछि डाइरेक्ट हामी चाहिँ हलेसीमा जान्छौँ। अब यो भिडियोलाई, यहाँको भिडियोलाई चाहिँ यहीँनिर एन्ड गर्नु पऱ्यो। सबैलाई टाटा बाई बाई। हामी तिनजना मात्रै हो सर। Tata bye bye.